लागि कुनै एउटा मोडालिटी रहन्छ र हामीले अहिले आवास व्यवस्थापन र मर्मत सम्भारका जिम्मेवारी भौतिक पूर्वाधार मन्त्रालयको सहरी विकास तथा भवन शाखाले गरोस् भन्ने खालको एउटा नीतिगत निर्णय गरेका छौँ, जसले गर्दाखेरि भोलिका दिनमा चाहिँ भवनका बारेमा भवन निर्माण गर्दा भवनलाई घर भाडामा लिँदाखेरि त्यसले एकरूपता आओस् भनेर एउटा नीतिगत निर्णय गरेका छौँ। अर्को निर्णय, यहाँ सवारी साधन खरिद गर्दा कुनै करोडभन्दा बढ्ता नाग्ने, कुनै चाहिँ 15-20 लाख 30 लाखका पनि गाडीहरू हुँदाखेरि यो गाडी चाहिँ कस्तो खरिद गर्ने, कुन मोडलको खरिद गर्ने, यसमा एकरूपता गरेर सकेसम्म न्यूनतम मूल्यको सवारी साधनमा मितव्ययिता अपनाउने र मूल्य, क्षमता र प्रकारमा चाहिँ एकरूपता ल्याउनुपर्छ भन्ने प्रकारको एउटा निर्णय हामीले गरेर अर्थलाई त्यसको बारेमा जानकारी गराएका छौँ। यसको प्रारम्भिक प्रतिफल के भन्दा 38 करोड रुपियाँको सवारी साधन खरिद गर्नुपर्छ भनेर विगतको सरकारले जुन प्रस्ताव ल्याएको थियो, हामीले त्यसलाई 28 करोड काटेर 10 करोड र सकेसम्म 10 करोडभन्दा पनि यो नीतिले गर्दाखेरि अझ कम जान सक्ने सम्भावना भएको हुनाले सरकारले मितव्ययितालाई अलिकति बढी प्रायोरिटी चाहिँ यो निर्णयमा दिएको छ। एउटा नीति तथा कार्यक्रम कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन भन्ने हुँदो रहेछ। प्रत्येक मन्त्रालयले गर्ने कार्यक्रम 1 लाख 2 लाखको बारेमा पनि मुख्यमन्त्री कार्यालयमा आएर त्यसको विवरण बुझाउनु पर्ने यो एकदमै बोझिलो प्रक्रियालाई हामीले एउटा निर्देशिका 2078 पास गरेका छौँ, जसको मूल उद्देश्य भनेको साना साना कार्यक्रम मन्त्रालयबाटै बाहिर जान्छन् र ठुला ठुला कार्यक्रम मात्र सीएम अफिसमा आएर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आएर त्यसको विवरणहरू आउने गरेर एउटा निर्देशिका हामीले पास गरेका छौँ। तेस्रो, मान्य मुख्यमन्त्रीज्यूलाई मुख्यमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको सुविधा पारिश्रमिकको व्यवस्था गर्न बनेको ऐनले विज्ञ राख्ने सुविधा दिएको छ। त्यो ऐनमा त्यो व्यवस्था छ। त्यो अनुसार मान्य मुख्यमन्त्रीजीको राजनीतिक सल्लाहकारका रूपमा बुलिङटार गाउँपालिका वडा नम्बर 3 नवलपुर घर भएका, स्नातकोत्तर गरेका, केयुबाट एमफिल गर्नुभएका, जिल्ला शिक्षा अधिकारी र निमित्त क्षेत्रीय शिक्षा निर्देशक भएर काम गरिसक्नुभएका खड्गबहादुर कमाललाई राजनीतिक सल्लाहकार नियुक्त गर्ने निर्णय क्याबिनेटले गरेको छ। यो एउटा निर्णय भयो। उहाँको सुविधाका कुरा गर्दा राज्यमन्त्रीले पाए सरह सुविधा भन्ने छ, तर राज्यमन्त्रीले पाउने कतिपय झन्डाका कुरादेखि लिएर गार्डका कुरादेखि लिएर अरू खर्चिलो कुरालाई हामीले घटाएर न्यूनतम सुविधा मात्र चाहिँ दिने गरेर नियुक्त गरेका छौँ। अर्को मान्य मुख्यमन्त्रीजीको प्रेस संयोजक भन्ने अर्को एउटा पद हुन्छ। त्यो पदमा पुतली बजार 13 स्याङ्जाका भरत कोइरालाजी, जसले चाहिँ त्यो विषयमा एमए एमसिए जे पढ्नु भएको छ, उपसचिव सरह सुविधा हुने गरेर नियुक्त मान्य मुख्यमन्त्रीको परामर्शमा क्याबिनेटले चाहिँ नियुक्त गरेको स्थिति छ। अर्को स्वास्थ्य निर्देशनालयमा डाक्टर विनोद बिन्दु शर्माज्यू निर्देशक हुनुहुन्थ्यो। उहाँ अहिले प्रमोट भएर शिक्षा स्वास्थ्य सचिव हुनुभएको छ र त्यो निर्देशकको पद खाली छ। त्यहीँ फेरि 11औँ तहमा आपूर्ति र तालिम केन्द्रको प्रमुखको रूपमा खिमबहादुर खड्काजी हुनुहुन्थ्यो। अहिले स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा आपूर्तिको प्रमुख पनि हेर्ने गरेर स्वास्थ्य निर्देशनालयको निर्देशकका रूपमा खिमबहादुर खड्कालाई नियुक्त गर्ने र आपूर्ति र तालिम प्रमुखका रूपमा त्यहाँका वरिष्ठ कर्मचारीलाई नियुक्त मन्त्रीस्तरीय निर्णयले नियुक्त गर्ने हिसाबले पाँचौँ निर्णय त्यो भएको छ। त्यस पछाडि विपद व्यवस्थापनमा लाई गर्नका निम्ति हामीसँग यहाँ दुईटा समिति रहेछ, एउटा परिषद छ अनि एउटा चाहिँ कार्य निर्देशक समिति छ। परिषद चाहिँ को बैठक फ्रिक्वेन्टली बस्न नमिल्ने ठुलो सङ्ख्यामा भएको हुनाले र कार्यकारी समिति जुन छ निर्देशक समितिको मान्य मुख्यमन्त्रीज्यूले आफ्नो मुख्यमन्त्रीको शपथ खाइसके पछाडि फ्रिक्वेन्टली 3-4वटा बैठकहरू सानो समयमा गर्नुभयो। किन भन्दाखेरि यो बिचमा विपदले बहुत ठुलो हानि गर्यो हाम्रो प्रदेशमा र कतिपय ठाउँमा चाहिँ यति धेरै हानि गर्यो कि हामी आफैलाई पनि हाम्रो जुन संरचना छ त्यो संरचनाले सरकारको उपस्थिति सही तरिकाले देखायो त, हाम्रा प्रभावित जनतालाई सही तरिकाले हामीले सम्बोधन गर्न सक्यौँ त भन्ने प्रश्न नै मान्य मुख्यमन्त्रीजीले त्यसको सन्तोषपूर्ण रूपमा उत्तर नपाउनु भएपछि माननीय मुख्यमन्त्रीजीको चाहना के त भन्दाखेरि यो प्रशासनिक कार्यमा नअल्झिकन एउटा हाई लेभलको टास्क फोर्स जसले ऱ्यापिड एक्सन चाहिँ काम गर्न सकोस्, इमिडिएट जनताका राहत पुर्याउन सकोस्, त्यस्तो टिम हुनुपर्छ भन्ने माननीय मुख्यमन्त्रीजीको राय अनुसारले चाहिँ विपद व्यवस्थापनको निर्देशक समितिकै सल्लाहमा मधुमाया अधिकारी माननीय मन्त्रीज्यूको संयोजकत्वमा दुईजना बिना विभागीय मन्त्री सदस्य रहने, कानुन सचिव सदस्य रहने र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव रामेश्वर अर्याल सदस्य सचिव रहने गरेर एउटा टेम्पोरेरी खालको विपद व्यवस्थापनलाई मात्र अहिले तत्काल सम्बोधन गर्ने उच्च स्तरीय अधिकार प्राप्त एउटा विपद व्यवस्थापन टास्क फोर्स वा विशेष समिति गठन गर्ने निर्णय क्याबिनेट हामीले गरेका छौँ। त्यसको साथसाथै नीति तथा योजना आयोगमा दुईटा सदस्य रिक्त छ। अब तपाईँहरूलाई हामीले भन्नुपर्छ, अहिले यो कोलिसनको गभर्मेन्ट छ,